पाल्पा तालु शनिनगर FM 93.2 megahertz, Butwal Mukti FM 95.5 र रेडियो परासी FM 90.2 मेगाहर्जबाट दैनिक प्रसारण भइरहेको बेहोरा पनि अनुरोध छ। अध्यक्ष भएर मोबाइल 98477274।
विषयमुखी शिक्षाले, बहिर्मुखी उपदेशले दुःख चिन्ता डरको निकास पाउन हामी सक्दैनौँ, स्थायी निकास हामीले पाउन सक्दैनौँ। त्यो अन्तर्मुखी शिक्षा अर्थात् आत्ममुखी शिक्षाबाट मात्र हामीले दुःख चिन्ता डर लगायत मृत्यु आदिको निकास पाउन सक्छौँ र स्थायी सुख शान्तिको बाटो हामीले फेला पार्न सक्छौँ जब हाम्रो शिक्षा उपदेश प्रणाली अन्तर्मुखी हुन्छ, आत्मामुखी हुन्छ, हृदयमुखी हुन्छ, तब नै सम्भव हुन्छ, नत्र भने सम्भव हुँदैन। अब अहिले कस्तो भइराखेको छ भने सबैको यथार्थ स्वरूप आत्मा हो, आत्मा अमर हो, परिपूर्ण हो, आनन्द मात्र हो। त्यहाँ मृत्युको निकास छ, दुःख चिन्ता डरको निकास छ, स्थायी शान्ति सुखको बाटो छ। त्यो सबैको, संसारका सबैको मौलिक स्वरूप हो, सनातन स्वरूप हो, परिपूर्ण स्वरूप हो। तर पनि व्यवहारमा के भइराखेको छ भने शरीर संसार मात्रै हो, पञ्चमहाभूत पञ्चभूतले बनेको शरीर नै सब कुछ हो भन्ने भइरहेको छ। आत्माको ज्ञान, आत्माको बारेमा हामीले त्यसतर्फ आवश्यकै नठान्ने त्यस्तो हामी बन्न पुगिसकेका छौँ, जसले गर्दा हाम्रो स्थायी सुख शान्तिलाई सधैँ बाधा पुगिराखेको छ। त्यसकारणले जान्नुपर्ने हो, संसारका हामी सबैको जो सनातन मौलिक शाश्वत स्वरूप जो आत्मा हो त्यसलाई हामीले जान्नुपर्छ। आत्मा जान्नलाई मुख्य कुराहरू के छ भने जुन कुरा अहिले वर्तमानमा पत्यार पर्न पनि साह्रै गाह्रो भयो, लिन सुन्न त परै जाओस्, त्यसलाई त्यसतर्फ ध्यान दिने, सुन्ने, लिनेपट्टि त त्यो दृष्टि नै नजाने भयो। त्यति हामी टाढा भइसक्यौँ हामीहरूको वास्तव स्वरूप आत्मादेखि। शरीर संसार हाम्रो नजिक भयो, जसको एकछिन ग्यारेन्टी छैन, जो सधैँ सधैँ छ त्यसप्रति हाम्रो वास्तै भएन। त्यसैले हामीले आफ्नो सुधार हामीले गर्नुपर्छ। यस्तो सचेत गराउने माध्यम हो वेद वेदान्तहरू, उपनिषदहरू, विश्वगुरुहरू। उहाँहरूलाई हामीले सिरोपर गर्नुपर्छ, अनि मात्रै हामी आफ्नो गन्तव्यमा पुग्न सक्छौँ। जो हामीले आनन्दै आनन्दमा स्थायी रूपमा शान्ति रूपमा रहिरहन खोजेका छौँ त्यो तब मात्रै सम्भव हुन्छ। अब आत्मा भन्नाले मुख्य जान्नुपर्ने कुरा के छ भने यहाँ दुई तिनवटा सिद्धान्त छ आत्माको, धेरै सिद्धान्त छन्, त्यसमा मुख्य दुई तिनवटालाई त हामीले लिनै पर्ने हुन्छ। एउटा के छ भने आत्मा र शरीर अलग अलग होइन। सुन्दा अनौठो लाग्ला, अपत्यार लाग्ला, तर कटु सत्य, यथार्थ सत्य। जस्तो दृष्टान्तमा डोरी र सर्प अलग अलग होइन। डोरी जान्यो भने सर्प कहिले पनि अनुभव हुँदै हुँदैन, सर्पलाई लियो भने डोरीको अनुभव हुँदै हुँदैन। त्यसैले दुईटा त त्यहाँ भएन नि त, किनभने डोरीलाई जाने सर्प खडा हुन पाउँदै पाउँदैन, त्यहाँ डोरीको मात्रै अनुभव हुन्छ नि त। होइन, हामीले अब डोरी नजानेर सर्पको अनुभव गऱ्यौँ भने फेरि डोरीको अनुभव हुँदै हुँदैन, सर्प मात्रैको अनुभव हुन्छ। अहिले त्यही हाल भइरहेको छ, आत्मा र शरीरमा त्यही भइरहेको छ। अब हामी आत्मा मात्रै रहे शरीरको त्यहाँ सम्भावनै छैन। शरीरको अनुभव गर्दासम्म आत्माको अनुभव गर्न हामी सक्दै सक्दैनौँ। यस्तो फरक परिराखेको छ।
त्यसैले बहिर्मुख शिक्षाले हामीले यथार्थ भेटाउन सक्दैनौँ। त्यो आत्मामुखी शिक्षा हुनुपर्छ, तब विश्वको, संसारको सबै मानिसको स्थायी कल्याण हुन सक्छ। र आत्माको अर्को कुरा के भने जान्नुपर्ने आत्मा बारेमा, यस्तो आत्मा र शरीर एउटै होइन। यो सुन्दा पनि झन् आश्चर्य लाग्ला, तर दृष्टान्तमा हामी बुझौँ। डोरी र सर्प एउटै होइन। डोरी भने अर्कै हो, सर्प भने अर्कै। डोरी जाने सर्पको कल्पना हुँदै हुन्न। सर्पलाई लिइराख्यो भने डोरीको अनुभव हुन्न। यस्तो छ नि स्थिति छ। यसले डोरी र सर्प एउटै होइन। त्यस्तै आत्मा र शरीर एउटै होइन, यसरी बुझ्नु पर्यो हामी। यथार्थ कुरा हो, सारा उपदेशहरूको निष्कर्ष हो यो। अयम आत्मा ब्रह्म भनेर यजुर्वेदको निष्कर्ष हो। अयम आत्मा ब्रह्म, आत्मा भने ब्रह्म, आत्मा भने एउटै हो, त्यो ब्रह्म अभिन्न शिव हो। आत्माको अतिरिक्त अरू यहाँ कहीँ केही छैन, वेदको घोषणा हो। तर हामीलाई व्यवहारमा बहिर्मुखी शिक्षाले मात्रै गर्दाखेरि बडो अप्ठ्यारो परिरहेको छ यो कुरा सुन्न, बुझ्न, लिनलाई। त्यसैले हामी वास्तविकतादेखि धेरै टाढा हुन पुगेका छौँ, जसले गर्दा दुःख, चिन्ता, डरको भित्र हामी घेरिन पुगेका छौँ। यसरी चारैतर्फबाट हामी नाकाबन्दीमा पुग्न गएको छौँ हामी, दुःख, चिन्ता, डरको नाकाबन्दी। किनभने हाम्रो शिक्षाहरू यो बाहिरमुखी विषयमुखी प्रधान हुनुपर्ने आत्मामुखी हो, अन्तर्मुखी हो, हृदयमुखी हुनुपर्ने हुनाले अब अर्को झन् आश्चर्यको कुरा के लाग्ला भने आत्मा र शरीर मिश्रित होइन। यो सुन्दा झन् आश्चर्य लाग्ला, अनौठो लाग्ला, अपत्यार लाग्ला, सुन्नै मन नलाग्ला के भने होला भने। तर यथार्थ सत्य हो फेरि, किनभने आत्माले अनात्मासँग कहिल्यै सम्झौता गर्दैन, कहिल्यै पनि सम्झौता गर्दैन आत्माले। किनभने आत्मा परिपूर्ण, उसलाई आवश्यकतै छैन, किन सम्झौता गर्छ? शिवले संसारसँग सम्झौतै गर्दैन, किनभने शिव परिपूर्ण हो। त्यो आगन्तुक कल्पित संसारसँग शिवले कसरी सम्झौता गर्न सम्भवै हुन्न, किनभने अधिष्ठानले कल्पितसँग त सम्झौता गर्दै गर्दैन। अधिष्ठान शिव हो, कल्पित त्रिपुटी विभाग संसार। उनीहरूले जस्तो दृष्टान्तमा डोरीले सर्पसँग सम्झौता कहिले गर्दै गर्दैन, किन गरोस्? सत्यले झुटोसँग सम्झौता गर्दैन नि। डोरी सधैँ सत्य हो, कल्पित सर्प सधैँ असत्य हो। डोरीले सर्पसँग किन सम्झौता गर्छ? जबकि डोरी परिपूर्णलाई के खाँचो छ? अविनाशी हो, अजन्मा हो, अनादि हो, एक रस हो, परिपूर्ण हो, स्वयं प्रकाश हो, अद्वितीय हो, एक हो। यस्तो आत्मा हो नि। त्यसकारण आत्मा को शरीरसँग कुनै सम्झौता छैन, कुनै आश्रित छैन। तर शरीरले आत्मा नभई हुन्न, फेरि एक सेकेन्ड बाँच्न सक्दैन शरीर आत्मालाई नलिकन, एक सेकेन्ड पनि रहन सक्दैन। यस्तो वस्तुस्थिति छ नि। जब हामीले अन्तर्मुखी, हृदयमुखी, आत्मामुखी शिक्षा जब पाउँछौँ हामीले, तब नै यो कुरा बुझ्छौँ, लिन्छौँ, ए सबैभन्दा बढी काम लाग्ने रहेछ भनेर हामी लिन्छौँ। अहिले त आत्माको कुरा गर्न लाग्यो भनेदेखि त अब एकजना पनि श्रोता पाइन्न भन्ने स्थितिमा अहिले व्यवहारमा त्यस्तो पुगिसकेको छ। जबकि 100% सत्य सनातन शाश्वत आत्मा मात्रै हो, सबैको यथार्थ स्वरूप। बिजुलीमा तारभित्र करेन्ट छ नि त, वास्तवमा बिजुली भन्ने त करेन्टलाई लिनुपर्छ नि त। हामीले अब बिजुली भनेर बाहिर तारलाई, खोललाई मात्रै हामी लिइरहेको छौँ, त्यसैको याद गर्छौँ, त्यसैलाई लिइरहन्छौँ, त्यसैलाई मसारिरहन्छौँ हामी। खै त करेन्ट लाग्यो भन्छौँ हामी। हामीले मजाले त्यो जो प्लास्टिक छ बाहिरको त्यसलाई हामीले लिन्छौँ बिजुली भन्छ। बिजुली भने त करेन्ट हो नि त। त्यसैले शरीर संसार भने त आत्मा हो, करेन्ट जस्तै।
तर हामीले के छ भने बिजुलीको तार बाहिरीलाई लिएर हामी त्यसैमा निर्भर छौँ। हामीहरू करेन्टपट्टि हाम्रो वास्तै छैन, जबकि महत्त्व तारको जो बाहिरी खोलहरू छ, महत्त्व त करेन्टको महत्त्व हो नि त। करेन्ट नभए त्यो बाहिरी खोलको के मतलब छ? कुनै मतलबै हुन्न। मतलब छ करेन्ट। यहाँ करेन्ट भनेको आत्मा हो क्या। त्यसैले अब यस्तो जो छ यो अन्तर्मुखी शिक्षाबाट यो हो कि सरस्वती विद्या भनेको। सरस्वती विद्या भने त आत्मविद्या हो नि त। सरस्वती, महासरस्वती हामी जो भन्छौँ नि, पूजा गर्छौँ, वास्तवमा यही हो नि त। वास्तवमा हरेक मानिसहरू यो सनातनको संस्कृतिमा के छ भने जन्मिएपछि बच्चा जब बढ्दै जान्छ, एक दुई वर्ष हुँदै जान्छ, अनि पढाउने बेलामा हामीले सरस्वती जयन्तीको दिनमा अक्षरहरू पढाउँछौँ हामीले। त्यस्तो हाम्रो परम्परा छ। किनभने त्यो मतलब आत्मा उन्मुख गराएको। तर हामी आत्मा उन्मुखको नाममा, अन्तर्मुखीको नाममा बहिर्मुखी, विषयमुखी त्यस्तोमा हामीहरूको त्यही नै साँचो भन्ने भयो कि दुनियाँ त्यसैमै लगाइयो। किन हाम्रो शिक्षा नै त्यही किसिमको छ। शिक्षा मान्छेले जे पायो त्यही हुने न हो। अहिलेको शिक्षा त्यही छ, विषयमुखी छ, बहिर्मुखी छ। धेरै कमाऊ, पैसा कमाऊ, पैसा कमाए सब कुछ हुन्छ, खालि पैसामुखी भयो कि। तर पैसामा 14 प्रकारका अनर्थ, अनिष्ट, दुःख लुकेको छ, त्यो कुरा देखाइएन, जब कि यथार्थ हो। पैसा भए सब कुछ हुन्छ। पैसा भएपछि बाउ पनि चाहिएन, आमा पनि चाहिएन, कोही चाहिएन, पैसा भए सबै भयो। यस्तो भयो नि त। नैतिकता बिर्स्यौँ हामीले, सत्यता बिर्स्यौँ, धर्म बिर्स्यौँ, सबै बिर्स्यौँ। किन? पैसा भए सबै हुन्छ, पैसा नभए केही हुन्न। त्यो पैसामुखी भयो कि हाम्रो केन्द्रबिन्दु। त्यस कारण पैसाका लागि जे पनि गर्न तयार, मान्छे मार्न पनि तयार, जे गर्न पनि तयार पैसाका लागि। यस्तो स्थिति समाजको बन्दै गइराखेको छ, जो बहिर्मुखी शिक्षाले यस्तो भएको। त्यस कारणले अन्तर्मुखी शिक्षा हुनु पर्यो। गुरुकुलको व्यवस्थाबाट यसरी आत्मामुखी हुन सकिन्छ। अब आजकल त गुरुकुलको व्यवस्था, बटुका आदिको व्यवस्था, अब त्यो त हामी त त्यो दुर्लभ भइसक्यो, त्यस्तो देख्न पाउन पनि दुर्लभ भइसक्यो। ठुल्ठुला फङ्सनहरू आयो भने मात्रै हामी कता कतै देख्न पाउने भयौँ, त्यस्तो दुर्लभ भइसक्यो बटुका आदि देख्नलाई। जबकि सबैको लाइन त्यही हुनुपर्ने थियो, तब नै हामीले मृत्युको निकास पाउँछौँ। मान्छेलाई सबैभन्दा ठुलो च्यालेन्ज के छ? मृत्युको छैन, होइन हो नि त। खै त निकास पाएको? बहिर्मुखी शिक्षाले त दिँदैन। बहिर्मुखी शिक्षाले त अर्थमुखी गराइदियो सबैलाई। त्यसैले सत्यमुखीलाई समाप्त पारिदियो बहिर्मुखी शिक्षाले। त्यसैले सत्यतालाई लिनु पर्यो, नैतिकतालाई लिनु पर्यो, चरित्रलाई लिनु पर्यो, सात्विकलाई लिनु पर्यो। तामसी राजसीले केही भेटाइँदैन। हामीहरूको सब के भयो भने तामसी राजसी भइदियो। त्यस कारणले यसरी बुझ्नु पर्यो यथार्थ के छ भने भौतिकवादमा त के छ र शून्यमा गएर टुङ्गिएको छ। भौतिकवाद शून्यमा गएर टुङ्गिएको छ, त्यहीँबाट आध्यात्म सुरु हुन्छ। यहाँ शून्य छैन, यहाँ त आत्मा भरिभराउ छ, खचाखच छ, कहीँ कतै खाली छैन, परिपूर्णता छ आत्मै आत्माको। यस्तो छ नि त, भएको पनि त्यही हो। तर यहाँ के हो भनेदेखि शून्यमा संसार जिउँदासम्म मोज गर्ने हो, मरेपछि केही छैन, शून्यता। भौतिकवादीले त्यहाँ पुर्यायो नि त। आध्यात्मले त्यहाँबाट बल्ल सुरु गर्यो, होइन शून्यलाई प्रमाणित गर्ने शून्य छ भन्ने को, त्यो जान्नेवालाको अभाव त हुँदैन कहिले पनि। त्यसको किनभने त आफ्नो अभाव, चैतन्यको अभाव, ज्ञानको अभाव त कहिले हुँदै हुँदैन, कहिले पनि हुँदैन। यसको अभाव त कहिले छँदै छैन।
बरु अनात्माको सधैँ अभाव छ, जसको अभाव छ त्यसलाई हामीले भाव देखिराखेका छौँ, जो सधैँ सद्भाव छ त्यसलाई सधैँ हामीले अभाव देखिराखेका छौँ। यो सुधार्ने आफैले हो, त्यो अहिले सुधार्न गर्नुपर्छ, नत्र भने त्यो गयो। शरीरको त केही ठेगान छैन कसैको पनि, बच्चा युवा वृद्ध। यो प्रस्तुति हो नेपाल भैरव रूपन्देही एफएमबाट, यो प्रस्तुति हो पाल्पा तानसेन श्रीरङ्ग एफएमबाट, बुटोल मुक्ति एफएमबाट, रेडियो प्यालेस एफएमबाट, र यो प्रस्तुति हो मोक्ष संस्था अखण्ड सूर्य केन्द्र प्रस्तुतकर्ता अध्यक्ष अद्वैत प्रदिबाट। अहिले 15 मिनटको समय भइसक्यो।